त्यति बेलाका प्रतिनिधि सभाका सदस्य माननीय लेखराज भट्टजी सबैलाई अत्तरिया उद्योग वाणिज्य सङ्घको हलमा बसालेर सशस्त्रले त्यो बाटो त्यहाँनिर मैले योजना हालिसकेपछि बाटो पिचबाट रोकेँ नि। अनि त्यति बेला भइसकेपछि अब हामी गर्दैनौँ, अब हामी गर्छौँ, अब हामी माथि केन्द्रमा पनि कुरा उठाउँछौँ, नगरपालिकाबाट पनि पूर्ण सहयोग हुन्छ आदि इत्यादि भन्यो। त्यो कुरा अब त्यत्तिकै सिद्धियो। अब सुदूरपश्चिम प्रदेशको सदनमा मैले पनि कुरा उठाएँ। अब प्रदेशले गरेर यो काम सम्भव पनि थिएन, अब कुरा उठाउन मात्रै हो, उठाउनलाई त उठाइयो तर प्रतिफल कुनै आएन। अब नआएको कुरामा प्रतिफल नआएको कुरामा गरेको भन्ने ठाउँ पनि रहेन कि भएको भए हुन्थ्यो। अब त्यो बाटोमा पिच गरौँ, अब धेरै चाहिने त्यो सबै ठाउँ बसिसक्यो भनेर त्यहाँ लाग्दाखेरि पिच हुन पनि पाएन। अब अहिले आएर त्यो यतासम्म त त्यो पिच भएको बाटोमा अब सेनाले हालिदियो। अब राजाको शासनकालमा, राजा ज्ञानेन्द्रको शासनकालमा भएका जनविरोधी निर्णयहरू खारिज हुनेछन् भनेर चाहिँ लेखिएको छ। तर यो जनविरोधी हुन् कि होइनन्? अब जनताका घर हटाउनु जनविरोधी हो कि होइन? बस पार्कमा चाहिँ सेनाले परेड खेल्नु जनविरोधी हो कि होइन? पराको 2013 सालदेखि बसकोटामा चौधरी दाजुभाइ त त्योभन्दा धेरै पहिल्यै आएका हुन्। डोटी अछामबाट 2013 सालबाट बसकोटा खैरानामा बस्ती भयो हाम्रो 2013 साल। अहिले कति वर्ष भयो? 13 साल भनेपछि करिब 60-70 वर्ष, 70 वर्षदेखिको भोगचलन गरेको बाटोमा अब नेपाली सेनाले गएर त्यो गेट लगाउनु भनेको यो गणतन्त्रको उपलब्धि हो कि गणतन्त्रमा यस्तो पनि हुन्छ?
70 वर्ष।
मान्छेले हिँड्नै पाइँदैन भन्ने कुरा हुन्छ गणतन्त्रमा? त्यसैले यो उहाँहरूले भोगाधिकार उहाँको त के अरे 61मा पाएको भोगाधिकार यो 82मा प्रयोगै गर्न पाउनुहुन्न, 2 वर्षभित्र कि 6 महिनाभित्र भोगाधिकार भएन भनेपछि त स्वतः बदर हुन्छ भनेको छ, त्यो पनि उहाँहरूको लागि होइन। क्या यो सेनाले र सशस्त्रले अत्तरियामा रजाइ गर्नुपर्छ, अत्तरियाको संरचनै बिगार्नुपर्छ, सुदूरपश्चिमको प्रवेशद्वार हाम्रो गोदावरीको संरचनै बिगार्नुपर्छ, यहाँ चाहिँ सेनाले र सशस्त्रले मात्रै परेड खेल्नुपर्छ भन्ने छ र यहाँ विकास निर्माण काम हुनु पर्यो। यहाँका जनताले, सुदूरपश्चिमका जनताले के पाउने हुने, यहाँ के गर्दा राम्रो हुन्छ? यहाँ कलेज बन्नु पर्यो, क्याम्प के अरे अस्पताल बन्नु पर्यो, राम्रो चिज बन्नु पो पर्यो त। यो जम्मै आएर वरिपरि त्यो फायरिङ रेन्ज थियो, वामदेव गौतमलाई गृहमन्त्री भयो होला, यहाँ बोलाएर आन्दोलन गरेर त्यो फायरिङ रेन्ज सशस्त्रको हटाइयो। हेर्नुहोस्, अब अहिले भएन भनेर पिच गरेको बाटोमा तपाईँहरू सबैले यहाँ बसेका साथीहरूले देख्नुभयो होला, पत्रकार साथीहरूले पनि हेर्नुभयो होला, पिच गरेको बाटोमा यत्र यत्र फलामका पिलर हालेर बाटो बन्द गर्ने, यो अलिकति यो यति अन्याय गर्नु राम्रो होइन। यो त न्याय भएको देशमा, एउटा कानुन भएको देशमा, संविधान भएको देशमा, जनता सर्वमान्य सर्वोपरि भएको देशमा जनता नै सबै हुन् भन्ने, अनि जनताकै जाने बाटोमा ठुला ठुला चाहिने फलानाका तार हाल्ने, यो न्यायोचित हो र? त्यसैले यसका विषयमा हामी सबै बसेर पहिला हामी सेनासँग दोहोरी गर्न, सेनासँग झगडा गर्न, आन्दोलन गर्न सेनासँग हामी लागेका होइनौँ। हाम्रो माग, हाम्रो बाटो परापूर्वकालदेखि चरणमा चल्तीमा आएका चिजहरू कुनै पनि उहाँहरूले हस्तक्षेप गर्नु भएन। उहाँहरूलाई जग्गा कम पर्छ, 17 हेक्टर कम पर्छ, हामी माथि दिन तयार छौँ। उहाँ मेयर साहब हामी सब गएर भनेका छौँ, उहाँलाई त्यही बाटोमै काँडेतार हाल्नुपर्ने, त्यही बाटोमै पोल हाल्नुपर्ने के आइलाग्यो त्यस्तो? त्यहाँनिर बौद्ध गुम्बा छ, त्यहाँनिर रेडक्रस भवन छ, त्यो क्षेत्र हाम्रो चाहिँ महोत्सव लाग्ने क्षेत्र हो, त्यो क्षेत्र हाम्रो राजनीतिक दलका आमसभा गर्ने क्षेत्र हो। त्यो क्षेत्र भोलि अत्तरियाको सार्वजनिक ठाउँै रहेन, कहीँ छ? अत्तरिया जस्तो ठाउँमा सार्वजनिक क्षेत्रै छैन। 1-1.5 बिघा त नगरपालिका मातहत हुनुपर्छ नि। उहाँलाई चाहिएको बौद्ध मन्दिर जाने बाटोदेखि उत्तरतिर ल्याउनु, त्यो तलको त्यो रेड क्रस भएको भवनको जो एरिया छ त्यो सार्वजनिक स्थल नगरपालिका दिउन्, त्यसमा केही के अरे अतिक्रमण भयो भने नगरपालिका जवाबदेही हुन्छ, हामी त्यहाँका स्थानीय मान्छे जवाबदेही हुन्छौँ। तर त्यस्तो होइन, हामीसँग सर छैन, सल्लाह छैन, त्यो ठाउँ जाने मान्छेसँग सरसल्लाह छैन, नगरपालिकासँग सरसल्लाह छैन, लिएर चाहिँ ठुला लिएर काँडेतारका खम्बा हालिदिएपछि अनि त्यहाँका जनता आक्रोशित नभएर के गर्ने? अनि हामीले गर्ने के? हामी जाने कहाँ? हाम्रो बाटो 2013 सालदेखिको बाटो हो, फेरि अहिले भर्खर बनाएको बाटो। फेरि मैले त बिहान उहाँलाई देखाएँ भने।
त्यो डन्लप हाम्रा त्यहाँ बसकोटाबाट धान बोकेर ल्याएका डन्लपका त्यो तल्लो खाल्डो मेयर साहबले देख्नु भएको छ नि, तलतिर हेरे हुन्छ, छापै छ त्यो।
छापै छ।
मलतिर त मैले त्यो के अरे यो स्थानीय तहमा कर्मचारी भएको बेलामा माथि एउटा प्रतिनिधि भएको बेला त्यो बाटो त्यो भनेर हाले होइन, न त बाटो हाम्रो तलै हो, त्यो छँदैछ नि। भनेपछि यस्तो ठाउँमा त्यो गरे हुनाले अब मेयर साहब लगायत सबै साथीहरूले के गर्नु पऱ्यो भन्दाखेरि कर त्यो हाम्रो कर साहबलाई या बाहिनीपतिलाई भनौँ, उहाँले हाम्रो बाटो निकासा गरिदिनुहुन्छ, गर्नुहुन्छ। नभयो भनेपछि अनि के गर्ने? अब त्यो काँडा तार र त्यो पिलर त त्यो राख्नु भएन, उहाँहरूले हटाइदिनु पऱ्यो। बाटोमा अन्तरै हालौँ न, त्यो हामीले त बिहान पनि भन्यौँ, तपाईँ उत्तर दक्षिण यसो पाँच हाल्नुहोस्, जति ल्याउँछ भने 45 फिट बाटो छोड्नुहोस्, त्यो एडिबीको मापदण्ड अनुसार 45 फिट हुन्छ, तपाईँहरू सबैले जानुहोस्। हामीलाई चाहिँ उहाँले एक महिना लाग्नु भयो भने उहाँ काँडेतार हाल्न, हामी कसैले जनताले विरोध गर्यो? एक महिनासम्म काँडेतार हाल्नुमा विरोध गरेको छैन नि जनताले। जब बाटामा ल्याएर त्यो पोल हाल्नुभयो, जनताको आक्रोशमा बाटै बन्द गर्नु भनेको त न्यायोचित होइन नि। कोही पनि अहिले 21औँ शताब्दीमा सेना र जनता त एउटै हुन् नि, प्रहरी र जनता एउटै हुन् नि। अहिले कहाँ राणा शासन छ त? अहिले त गणतन्त्र शासन छ, गणतन्त्र सरकार छ यहाँ। अनि जनतालाई थिचोमिचो गर्ने, जनतालाई हेप्ने, जनताको चाहिँ मनोभावनै नबुझ्ने, जनताले हिँड्नै नपाउने भएपछि हामीले यो सरकार के का लागि चाहियो, यो सेना प्रहरी के का लागि चाहियो हामीलाई? जसले हाम्रो सुरक्षाका लागि सेना र प्रहरी हो भने हामीले अरू सुरक्षा गर्ने, हामी हिँड्नै बाटो नपाउने भएपछि के काम हाम्रो